गलामै बस्यो। को बस्यो मेरो गलामा भन्दा यो शार्दुल विक्रीडित छन्दका आविष्कारक भानुभक्त आचार्य मेरो गलामा आएर बस्यो। ए भानु तिमी जन्मियौ तनहुँको रङ्गा चुली गाउँमा, तिम्रो कृति अजम्बरी भइगयो रामायणै नाउँमा। साहित्यिक रचना गरेर तिमीले नेपाली जन्मा पस्यौ, छैनौ भानु भनेर भन्नु कसरी मेरो गलामै बस्यौ। साहित्यिक जगमा धरोहर बन्यौ आकाश चुम्ने गरी, घाँसीको पनि अर्तीलाई शिरमा राख्यौ युगौँ युगभरि। तिम्रो त्यो लय ताल स्वर सुरिलो भाषा मिलाई पस्यौ, छैनौ भानु भनेर भन्नु कसरी मेरो गलामै बस्यौ। ए भानु तिमी फेरि फर्किन मिले फर्केर आऊ यहाँ, तिम्रो स्वागत निम्ति तडपी सधैँ हामी बसेछौँ जहाँ। तिम्रो कृति दिमागमा जमी बस्यो रामायणै भई पस्यौ, छैनौ भानु भनेर भन्नु कसरी मेरो गलामै बस्यौ। ए भानु तिमी आजको युगमा कुन लोकमा बस्दछौ, घुम्दै फेरि पनि म भानु भनी घर घरमा पस्दछौ। नेपाली जनता नेपाली जनमा कति सहजले कवि भएरै पस्यौ, छैनौ भानु भनेर भन्नु कसरी मेरो गलामै बस्यौ। साक्षात् भेट भए गुरु हजुरको केही ज्ञान पाउने थिए, यो सम्भव नभए पनि गुरु प्रभु। साक्षात् भेट भए गुरु हजुरको केही ज्ञान मिल्ने थियो, यो सम्भव नभए पनि गुरु प्रभु बालेर बस्छौँ दियो। तिम्रा छन्द र वाक्य स्वर सुरिला बोकेर जन्मा पस्यौ, छैनौ भानु भनेर भन्नु कसरी मेरो गलामै बस्यौ। हस्त। नमस्कार।